दर्शकवृन्द नमस्कार। दोस्रो धनी देश हाम्रो देश नेपाल जलस्रोतको आज गाउँघरका बिजुलीका खम्बाहरू उज्यालो हुनुपर्छ भने झिलिले बजार समितिको आवाज हो। यो आवाज हरेक जनताको आँखा देखाउनका लागि उज्यालो बत्तीले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ भन्ने कुरा आजको कार्यक्रम जनताको समस्यामा तपाईँलाई देखाउँदैछु। यो झापा शिवताक्स नगरपालिका झिलिले बजार विकास समिति परिवर्तन भएपछि पक्का पनि केही राम्रा काम भने यहाँ भएका छन्। यहाँ स्थानीय हुनुहुन्छ, उहाँसँग कुराकानीलाई जोड्नेछु।
तेरो घरतिर लाइट त्यस्तो होला नि यार।
पर्नु एकछिन यता हेर्नु न, काम गर्ने मान्छे बोल्दा के हुन्छ त अनि?
हामी काम गर्ने मान्छे है, नबोल्ने।
किन यहाँका स्थानीयहरू यहाँको बिजुली बाटोघाटोको विषयमा बोल्न चाहनुहुन्न, तर आज हामी झिलिले बजारमा भएका परिवर्तनबारे यहाँका स्थानीयका कुराकानीलाई पनि जोड्ने कोसिस गरेका छौँ। र यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ निर्माण सामग्री बालुवा राखिएको अवस्था रहेको छ र यहाँ नजिकै वडा कार्यालय पनि रहेको छ। वडा कार्यालयको ध्यान जाओस्, निर्माण सामग्री आवश्यक रूपमा आवजावत गर्नका लागि सजिलो तरिकाले हटाउने व्यवस्था मिलाउनका लागि हामीले निर्माण सामग्री नराख्नु भनेको होइन, राख्नुहोस्, तर मानिसहरू आवजावत गर्नका लागि सजिलो तरिकाले बाटो चाहिँ अलिकति खोलिदिनुहोस् भन्ने हाम्रो कुरा हो। आजको कार्यक्रम जनताको समस्यामा तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु। र विद्यालयमा परीक्षा पनि भइरहेको छ र यहाँ देख्न सक्नुहुन्छ। र आज हामी तपाईँलाई देखाउनेछौँ र म पत्रिका पनि बाँडिरहेको छु। पत्रिका सँगसँगै आज वडा कार्यालयमा काम भइरहेको छ। उता आउँदै हुनुहुन्छ वडा सदस्य रिता थापाज्यू, उता पनि देखाइदिनु त एकछिन। हो, उता आउँदै हुनुहुन्छ। र यहाँ चाहिँ निर्माण सामग्री राखिएको छ। यो निर्माण सामग्री चाहिँ यहाँ घर बनाउँदै हुनुहुन्छ हाम्रो हरिश गुरुगाई दाईले र वडा सदस्य रिता थापा आउँदै हुनुहुन्छ, भाउजू आउँदै हुनुहुन्छ, रिता थापा भाउजू। के भन्न चाहनुहुन्छ यो विषयमा? उहाँलाई आजको कार्यक्रम जनताको समस्यामा म आवाज र दृश्यलाई देखाउने कोसिस गर्नेछु। राखिदिनु ल। आउनु। नमस्कार, तपाईँलाई आजको कार्यक्रम जनताको समस्यामा स्वागत गर्न चाहन्छु।
नमस्कार।
यहाँ बालुवा थुपारिएको छ होइन, यसरी आवजावत गर्नलाई चाहिँ एकदमै गाह्रो भएको छ। सम्बन्धित घर चाहिँ यहाँनिर भइरहेको छ हरिश गुरुगाई सरको।
हजुर,
उहाँहरूलाई तपाईँले कहिले ध्यान आकर्षण गराउनुहुन्छ?
यसो हो, अब यो मेन समस्या भनेको नि अब यो हाम्रो बजार एरिया भएर चाहिँ हाम्रोमा यो राख्ने ठाउँ पनि नभएर हो क्या। अब
होइन, उतापट्टि ठाउँ छ त अलिकति हटाइदिँदा भयो त अलिकति मान्छे हिँड्ने चाहिँ सजिलो होस् भनेर हामी नराख्नु भनेको होइन, राख्नुहोस्, तर आवाजावत गर्नलाई चाहिँ अलिकति सजिलो बनाइदिनुहोस् भन्ने कुरा हो।
ठिकै छ। अब
यस्ता बाटाघाटामा चाहिँ निर्माण सामग्री राखिँदाखेरि ठाउँ ठाउँमा दुर्घटना पनि भइरहेका छन्। यस्ता नगरपालिकाले पनि ध्यान केन्द्रित गरेको छ र गरेको छैन भने यो भिडियो मार्फत पनि हुनेछ। अनि यसरी बाटोमा निर्माण सामग्री राख्नु कति उचित हो त?
होइन, उचित त होइन यो, र भए पनि यसो हो, अलिकति कसो भने यो हाम्रो बजार एरिया भएर चाहिँ अलिकति ठाउँको अभाव भएको कारणले हो। अब यत्रो यसलाई नै यत्रो इस्यु पनि बनाउनु चाहिँ हुँदैन। अब यो भोलि पर्सिको दिन त यो काम चल्दैछ, यो ढलाइ भएर त सकिन्छ 2 दिन त। अलिकति हामी पनि चेतनशील प्राणी नै हो, त्यसै कारणले अलिकति धैर्य चाहिँ गर्नुपर्ने हो। अलिकति उहाँ भाइहरूले पनि अलिकति यो साइड चाहिँ लगाइदिनु पर्यो, अलिकति छिर्ने ठाउँ चाहिँ बनाइदिनु पर्यो। यति हो मेरो के।
यो अन्य ठाउँमा पनि बाटोमा बिस्कुट सुकाउने, परालो राख्ने, थ्रेसर लगाउने यस्ता कामले चाहिँ विद्यालयबाट दौडिएका बसहरूलाई अवरोध हुन्छ, जसले गर्दा सवारी दुर्घटनाको जोखिम छ। नगरपालिका राख्न पाइँदैन भनेर नियम बनाएको छ, तैपनि यहाँका जनताहरू अटेरी गर्नुहुन्छ। तपाईँ एकजना सक्रिय सशक्त महिला हुनुहुन्छ, वडा सदस्य हुनुहुन्छ, जनतालाई के भन्न चाहनुहुन्छ यति बेला जनताको समस्यामा?
यो चाहिँ हो, अब हामीले बाटैमा बिस्कुट सुकाउनु चाहिँ गलत हो, यो गलतलाई गलतै हुन्छ। अब हाम्रो पनि नियम कानुन होला, तर अब यो खेसर सेसर भनेको चाहिँ यो एकैछिनमा अब काम गऱ्यो भइहाल्ने कुरा हो। अब बिस्कुनै सुकाउने, बाटोमा आएर गाई बस्तु नै ठोक्ने, यो चाहिँ गलतै हो, गलतलाई गलत भन्नुपर्छ। त्यस्तो काहीँ कतै भेट्यो भने सम्बन्धित ठाउँ छ नि त उजुरी गर्ने ठाउँ, त्यहाँ गएर सम्बन्धित व्यक्तिहरूले उजुरी गर्दा हुन्छ।
हजुर,
ल धन्यवाद, धन्यवाद।
आज स्थानीय सरकार गठन भएपछि वडा नम्बर 8 को कार्यालयबाट चुस्त दुरुस्त तन्दुरुस्त काम भइरहेका छन्, तर पनि सिसी क्यामेरा चाहिँ वडा कार्यालयमा छैन। नगरपालिकालाई कसरी ध्यान केन्द्रित गराउनुहुन्छ यति बेला?
यो त हामीले राखिसकेको छौँ, यो त अब हामीले नगरले
के भन्नुहुन्छ, उहाँको जवाब के आउँछ यति बेला भनिदिनु न, जनता जान्न चाहन्छन्।
यसो अब सबै भन्ने बित्तिकै अब यो कार्यालयको चिजहरू भनेको भन्ने बित्तिकै अब हाम्रो व्यक्तिको जस्तो ए मेरो घरमा यो अभाव भएछ ठ्याक्क ल्याउँ भन्ने खालको हुन्छ भनेदेखि यो कार्यालयको कुरा चाहिँ अलिकति कस्तो हुन्छ भने प्रक्रिया मिलाउनु पऱ्यो नि त, खरिदमा मिलाउनु पऱ्यो केमा, त्यो भएर चाहिँ ढिलो भएको होला है होला।
हजुर, तर खरिद गर्न ती छिमेकी सहकारीको ग्राउन्ड फ्लोरमा एउटा सिसी क्यामेरा दोकान छ, यहीँको मान्छेलाई दिनु पर्यो भने हाम्रो कुरा हो, तर नगरपालिकाको ध्यान केन्द्रित भएको छैन।
अब त्यो त अब नगरको कुरा हो, अब हामीलाई पनि त्यत्रो थाहा हुँदैन होइन। अब खरिद प्रक्रियामै छ होला जस्तो लाग्छ मलाई जहाँसम्म लाग्दाखेरि चाहिँ। ल धन्यवाद भाइ, म गएँ।
पक्का पनि हामी कुराकानी गरिरहेका थियौँ वडा नम्बर 8 की वडा सदस्य रिता थापासँग। जनताले यस्ता धेरै समस्याहरू भोग्दै र झेल्दै आएका छन्। कहिले साँघुरो बाटो, कता कहिले निर्माणसामाग्रि यसै बाटामा राखिने, त कहिले ढलानको समस्या, त कहिले खानेपानीको। यो क्षेत्र जनताले धेरै समस्या भोग्दै आएका छन् र आज हामी बिजुलीको कुरा गरिरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ, उता पनि एउटा खम्बा छ, उता खम्बा छ तर उज्यालो बत्ती छ कि छैन त? हामी उतातिर देखाउनेछौँ एकैछिनमा।